यता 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 यही। आमामा कति धेरै। टोपी लगाइरहेको छु, रुमाल पनि छ, त्यसपछि ठुलो ज्याकेट छ, अनि त्यसपछि सानो ज्याकेट पनि छ। 2 3 4वटा फोरा। रोटी खान लागेको हामी, रोटी र चना यहाँ छ है। यति गाह्रो छ कि हामी जस्तो मान्छेलाई थाहा छ कि गाउँघरमा है ओकाली ओह्राली यत्रो यत्रो डोकोहरू बोकेर हिँड्नुपर्ने। हाम्रो घरको प्रधानमन्त्रीलाई के भयो, ठकाइ लागे जस्तो छ है पात सोर्दा सोर्दा। अनुहार पनि ढुलै ढुलो भएको होला साथीहरू, के गर्नु। 2000 रुपियाँ जरिमाना तिर्नुपर्छ। Hello everyone, welcome back to my channel. फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिकठाक छु। आज चाहिँ म यो यस्तो घना जङ्गलको बिचबाट मेरो भ्लग स्टार्ट गर्दैछु, किनभने आज चाहिँ हाम्रो यो सोतर स्याउला भनौँ के भनौँ होइन, यो झरेको यो पातहरू चाहिँ आज खुल्यो है। यो चाहिँ बन्द गर्छन् हरेक साल, अनि मङ्सिर 5 गते चाहिँ खुल्छ। त्यही भएर त्यो सोर्नको लागि आछौँ। 6:30 बजेको टाइम थियो। सो हामी चाहिँ घरदेखि चाहिँ 4 बजे उठेर खाजासाजा बनाएर खाएर चाहिँ जङ्गलमा आइसकेको छौँ। कोही कता कोही कता, यता फुपू हुनुहुन्छ रेडी भएर यत्रो ठुल्ठुलो डोकोमा चाहिँ बोकेर लानुपर्छ सबै सोरेर। उता चाहिँ हाम्रो कान्छा दन खै हेलो नवारो। एकदमै चिसो मौसम छ साथीहरू, के गर्नु, टोपी लगाइरहेको छु, रुमाल पनि छ, त्यसपछि ठुलो ज्याकेट छ, अनि त्यसपछि सानो ज्याकेट पनि छ। यहाँ मास्क पनि कता गयो, ए यस्तो मास्क पनि लगाइराखेको छु, किनभने एकदमै चिसो छ, एकदमै चिसो छ। अहिले काम गर्दा गर्दै चाहिँ पसिना आउँछ होला, त्यति बेला चाहिँ यो ज्याकेट ठुल्ठुलो कपडाहरू चाहिँ खोल्छ। अहिलेलाई चाहिँ निकै चिसो भएको हुनाले यति बाक्लो बाक्लो कपडाहरू लाएर हिँड्नुपर्छ गाउँघरमा, के गर्नु साथीहरू। यस्तो छ। उता फुपाजु फोन गर्दै हुनुहुन्छ, टाइम भयो कि भएन भनेर। अझै राम्रोसँग उज्यालो भएको छैन है साथीहरू। गाइस, हाम्रो चाहिँ कस्तो छ भने नियम, यो 6:30 बजेभन्दा अगाडि जो पनि आएर यो सोर्छ नि, उसले चाहिँ 2000 रुपियाँ जरिमाना तिर्नुपर्छ। त्यही भएर कता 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 सोरेको रहेछ नि, त्यही भएर जम्मा पारेको रहेछ। उनीहरूले चाहिँ कारबाही बोक्छन्, भोग्नुपर्छ। हामी चाहिँ बसिराखेका छौँ, हामी चाहिँ कारबाहीमा परेनौँ है साथीहरू। सुरु भइसक्यो साथीहरू। यसले हो गाइस, हामी चाहिँ यसरी पसिना पसिना भएर यसरी बटुल्दैछौँ स्याउला। यस्तो गर्नुपर्छ, के गर्नु साथीहरू। यता चाहिँ हाम्रो कान्छी, यति धेरै भएको छ, यता पनि छ, ऊ उता उतातिर सबैजनाले खेर्नुहुन्छ आज चाहिँ। यसरी गर्नुपर्छ साथीहरू, दुःख छ। यसले उयो गर्नुपर्छ। हाम्रो घरको प्रधानमन्त्रीलाई के भयो, ठकाइ लागे जस्तो छ है पात सोर्दा सोर्दा। आयो यहाँ फेरि साउका साउ। गाइस, हाम्रो चाहिँ फटाफट काम चलिराखेको छ। डोको नि यता छ। अहिले चाहिँ मेरो ठुलो ज्याकेट निकालेँ, त्यसपछि टोपी पनि निकालेँ, किनभने एकदमै गर्मी भयो। फटाफट फटाफट काम गर्ने बेला मेरो चाहिँ यसले हो सोर्ने। यसरी यति छिटो छिटो सोर्नुपर्छ गाइस। हातमा यहाँ फोरा पनि निस्किसकेको छ यति ठुलो, बै मैलै मैला छ हात पनि। गाइस, काम गर्दा गर्दै भोक लाग्यो, त्यही भएर चाहिँ रोटी खान लागेको हामी। रोटी र चना यहाँ छ है।
10 बजिसक्यो साथीहरू। यतातिर पानी खाँदै, यता रोटी खाँदै। साथीहरू, हाम्रो चाहिँ यो सोत्तर सोर्ने काम चाहिँ सकिसक्यो लगभग। अहिले चाहिँ 11:30 पनि भइसकेको छ। अब चाहिँ हामी खाना खान जान्छौँ। सो हामी चाहिँ यो भारी हालिसकेका छौँ आफ्नो आफ्नो। कान्छा माथि आउँदै हुनुहुन्छ भने कान्छीले ऊ त्यहाँ हाल्दैछिन्। हामी चाहिँ जान्छौँ अब। अब चाहिँ हामी खानासाना खाएर त्यसपछि यो जम्मा पारेको सोत्तरलाई चाहिँ ओसार्नुपर्छ, एक ठाउँमा जम्मा पार्नुपर्छ। त्यसो भोलिसम्म हुन्छ होला हाम्रो काम। हामी चाहिँ 3 जना यता आएको, अरू चाहिँ फुपू अनि त्यसपछि साइला र साइली चाहिँ अर्को उता पारिपट्टिको जङ्गलमा जानुभएको छ, देखिराखेको छ नि, यसको उतापट्टि हो। अनि त्यसपछि अब हामी जान लागेको। कान्छा दन चाहिँ आइसकेको छ। सानो सानो गरान बा बा बा, यसरी बोक्नुपर्छ साथीहरू, के गर्नु, गाउँघर हो। यता पनि रेडी भइसक्यो, मेरो भारी चाहिँ यहाँ छ। अब हामी जान्छौँ साथीहरू। साथीहरू, हामी चाहिँ हिँडेको है, यसरी बोकेर। मैले पनि बोकिरहेको छु। बिहान चाहिँ एकदमै चिसो थियो नि त, त्यही भएर चाहिँ यो ज्याकेटलाई लिएर आएको थिएँ डबल डबल, अहिले चाहिँ बोकेर लाँदैछु। अब यो चाहिँ उता छोड्छु, त्यसपछि यो सानो ज्याकेटले नै काम गरिहाल्छ। दिउँसोको त्यस्तो चिसो हुँदैन, घाम अलिअलि घाम लागिराखेको छ, बादल छ, शीतलमा चाहिँ राम्रै हुन्छ। यहाँनिर चाहिँ यस्तो मजाको पानी के, यस्तो पानी बगिराखेको छ। के गर्नु साथीहरू, गाउँघरमा दुःख नगर्दासम्म हुँदैन। यी यसरी हिँड्नुपर्छ। ए अनुहार पनि धुलै धुलो भएको होला, के गर्नु, यस्तै छ। चाहिँ यहाँ जम्मा पार्छौँ। यति धेरै बनाउनु भएको रहेछ यता फुपूहरूले। हामी चाहिँ यही फर्स्ट टाइम आएको, फर्स्टचोटि। अब चाहिँ यस्तै हो काम दिनभरि। हामी चाहिँ खाना खान लाएको है। आमामा यता मोबाइल हेर्दै खाना खाँदै। मेरो खाना यहाँ छ। हातभरि चाहिँ यस्तो फोरा, 2 3 4वटा फोरा। रुङ्गामा ओप्राती। अब दुधसँग नि खानु पर्यो। बिहामा कति गिरा यता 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 यही। आमामा कति धेरै। गाइस, हामी चाहिँ खानासाना खाएर फेरि आइसकेका छौँ। यो सोत्तर अब चाहिँ ओसार्नुपर्छ। यतातिर यता चाहिँ साइला साइली अनि माइला अनि त्यसपछि फुपूले जम्मा पारेर थुपार्नु भएको छ यति धेरै धेरै। यता पनि छ, उता पारी पारीसम्म माथि माथिदेखि यता भरि छ। यो चाहिँ भोलिसम्म ओसार्नुपर्छ साथीहरू। नो काँगारी नौस्याउ। साथीहरू, हाम्रो चाहिँ यताको बगालसँग भेट भयो। ओ जी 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 अरू काङ पारस लो माङको ए nga घिउ माल्यो तोप नास्याउले दाइ। गाइस, हाम्रो अबको काम चाहिँ यस्तै हो है। यसरी चाहिँ ओसारेर लाने, त्यहाँ भारी बनाउने, त्यसपछि लाने। यता चाहिँ कान्छा कान्छी यति धेरै थुपार्नु भएको रहेछ कि यता आउनेहरूले चाहिँ। हामी उता चाहिँ थोरै नै जम्मा पारेको थियौँ। गाइस, यहाँ चाहिँ खाना खाँदै हुनुहुन्छ फुपूहरूले। यस्तो रमाइलो हुन्छ है जङ्गल जङ्गलमा आयो काम हुँदैछ। भट्टाभट साइलीले खनाउँदैछन्। यतातिर पनि कान्छा कान्छी फुपू। लु पारस। अब म पनि जान्छु।
आलु
राङ्गेरो।
कोनी
कोनेको लागि गिग्यौ चाउ, सिप्नेको लागि ताराङ बानेको लागि अल्छा छ।
मिदे बडुरेका मिदे कोनी किने तलु छिको दादा इते झारे जो खतरा
डोको ठुलो भयो भन्ने कुरा चलिरहेछ यहाँ। मेरो भारी चाहिँ यहाँ छ। अन्त साइली र कान्छी, कान्छीको भारी यता छ, साइलीको त्यो, अनि मेरो चाहिँ यही हो है। साथीहरू अझै छ टन्नै, यता पनि छ। कति बेला सक्ने होला, यतातिर पनि छ। मान्छेले भने हुन्छन् कि यो पैसा कमाउन त्यति सजिलो छैन, अनि रुखदेखि झरेको पात जस्तो टिप्न सजिलो हुँदैन पैसा कमाउनलाई भने हुन्छ नि। तर यो रुखदेखि झरेको पात टिप्न पनि यति गाह्रो छ कि हामी जस्तो मान्छेलाई थाहा छ कि गाउँघरमा है ओकाली ओह्राली यत्रो यत्रो डोकोहरू बोकेर हिँड्नुपर्ने। यो चाहिँ खासमा किनभने किन बटुलेको यो पात भनेदेखि पछि चाहिँ यो गाई भैँसीलाई हालिदिन्छौँ, अनि त्यसपछि गोबरसँग मिक्स हुन्छ कि, अनि त्यसपछि पछि चाहिँ यो मल बन्छ, अनि त्यसपछि बारीमा लाएर चाहिँ हामीले अर्ग्यानिक चिजहरू फलाउँछौँ आफ्नै बारीमा। सो अहिले चाहिँ यसरी दुःख गर्नु परेको छ, के गर्नु, यस्तै हो। बाटो नै यस्तो छ। यता यता आउँदैछन् मेरो साथीहरू।
जामा लाग्ने आलु हिँड्न ओभन किन्ची
यता फेरि भोक लागेको अवस्था है, डोकोसँगै। आमामामा, मलाई चाहिँ लागेको छैन किनभने म दुध र भात पनि खाएको थिएँ।
के दिदी
यहाँ आम्स्यो साइली। गाइस हामीले चाहिँ यसरी खाँद्नुपर्छ कि यो सोत्तरलाई माथि माथि आयो नि त, अलि तल तल जाओस् भनेर अलि धेरै अटाउँछ यस्तो गऱ्यो भने, त्यही भएर कान्छाले चाहिँ खाँद्दै हुनुहुन्छ। नचप्पल गर्के होइ। रात पनि पर्न लागिसक्यो अब चाहिँ, त्यही भएर अब चाहिँ मेरो भ्लगलाई यहीँनिर इन्ड गर्न चाहन्छु, किनभने रात परेपछि भिडियो बनाउन नि अप्ठ्यारो पनि हुन्छ, देखिँदा पनि देखिँदैन। त्यही भएर अब भ्लगलाई इन्ड गर्न लागेको। र आज चाहिँ यताको सोत्तर पनि सकिएन, यहाँ आधा बाटोसम्म मात्रै ल्यायौँ। भोलि चाहिँ हामी भोलि पनि फेरि ओसार्नु पर्ने हुन्छ, किनभने हामीले उता जम्मा पारेकोहरू सबै छ, पुरै छ, छोएको पनि छैन। त्यो चाहिँ यता साइला साइली माइला अनि फुपूले बटुलेर राख्नु भएको पनि सकिएन, आधा बाटोसम्म मात्रै ल्यायौँ, आधासम्म मात्रै जम्मा पार्यौँ। अनि त्यहाँदेखि भोलि बिहानैदेखि फेरि तल घरसम्म पुऱ्याउनु पर्छ, हाम्रो माथिको घरसम्म। हाम्रो साइला चाहिँ घर गइसक्नु भएको छ, किनभने सुँगुरहरूलाई अनि कुखुरा चल्लाहरूलाई चाहिँ चारो दिनुपर्छ। सो उहाँ चाहिँ गइहाल्नुभयो अलि अगाडि नै।
फुपू पनि गइसक्नुभयो। हामी चाहिँ चारजना छौँ। अहिले एक दुई तिन, दुई तिनचोटिसम्म चाहिँ अझै बोक्छौँ हामी। र भ्लगलाई चाहिँ यहीँ एन्ड गर्न चाहन्छु। मेरो भ्लग, आजको भ्लग कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिइदिनु होला। र फेरि पनि भोलि भयो भने चाहिँ भोलि पनि बनाउँछु भ्लग, हेरिदिनु होला। र नयाँ साथीहरू हुनुहुन्छ भने प्लिज लाइक सब्सक्राइब गरिदिनु होला अनि मेरो भिडियोलाई सेयर पनि गरिदिनु होला भन्न चाहन्छु। भन्दै अब चाहिँ मेरो भिडियोलाई यहीँनिर एन्ड गर्न चाहन्छु। Bye bye.